कम्तीमा एउटा दुईटा किताब मन परेको पढ कि यही किताब पढ्नुपर्छ भन्ने छैन नि त त्यतिखेर। त्यो मध्ये त्यहाँ भएका किताबहरूलाई हेर, पल्टाऊ, मन पर्यो मलाई यो भनेपछि त्यो किताब लिय र त्यति पढ। एउटा त्यो बिदाको समयमा, फुर्सदको समयमा एउटा पढ्यो, फेरि बेलामा अर्को पढ्यो, अझै त्यही किताबलाई अर्को साथी, त्यो पढ्ने साथीहरूको समूह बनाऊ। तिमीले के पढ्यौ? मैले यो पढेँ, मैले यो पढेँ, मेरो किताब त यस्तो रहेछ भनेर त्यो साथीलाई देऊ। त्यो
पहिलो अध्ययन कथा सुनाउनुको उद्देश्यसँग सम्बन्धित हुनुपर्छ। कथा सुन्दा मानिसले आनन्द अनुभव गर्दछ। सत्य तथ्य घटनालाई कथाको रूपमा व्यक्त गर्न सकिन्छ। कथाहरूबारे निर्णय गरेपछि र सङ्कलन गरेपछि उनीहरूको कुन क्रममा सुनाइन्छ भन्ने निर्णय गर्नु महत्त्वपूर्ण हुन्छ। कथा कथनमा कुनै न कुनै क्रम हुनुपर्छ। यो कुराले हामीले साधारण विचारले पनि बुझ्न सक्छौँ। कुनै पनि कथा जुनसुकै बेला।
साल फागुनमा इन्दिरा पौडेल मरहट्टद्वारा रचिएको उपन्यास हो, जहाँ यस उपन्यासको।
राधा २०६३ सालमा पहिलो लघुकथा सङ्ग्रह प्रकाशन भयो। साहित्यिक प्रकाशनको सुरुवातीदेखि नै यी कथाहरू समेटेर यो पुस्तक तयार भएको छ। विक्रम सम्वत २०६३मा नै लघुकथा सङ्ग्रह प्रकाशन गरिसकेका पाठकका तेस्रो साहित्यिक कृतिको रूपमा दोस्रो लघुकथा सङ्ग्रह हाकिमको देश प्रकाशन भयो।
गते भरतपुर २ चितवनमा भएको हो। उहाँले स्नातकसम्म शिक्षा प्रदान गर्नुभएको छ भने उहाँको पिताको नाम वीरराज पराजुली र माताको नाम गोमा पराजुली हो। जात, धर्म, संस्कृति हेरेर घृणा गर्नु हुँदैन। मलाई नराम्रो लागेको भनेको चित्र नभएर, चित्र भयो भने पढेर नबुझेको चित्र हेर्न भन्ने छ। त्यहाँ क्यान्सरको बिरामीको ऋणमा डुबेर दुःखद जिन्दगी बिताएको कथा पेज नम्बर शब्दहरू पनि रहेको छ। किताबमा गाह्रो शब्दको अर्थ लेखिदिनुपर्छ। अर्थ लेखियो भने अर्थ बुझ्न सजिलो हुन्छ। यो कथा पढेर मैले कसरी विगत गरेकी
दान दिएका थियौँ। त्यसमा आफ्नो मन लाग्ने किताबहरू छनौट गर्ने थियो।